आयो आयो, चलो। First day in Delhi metro. मान्छे भिड छ नानु, चढिहाल चढिहाल, मान्छे भिड छ, ब्यागहरू तान्देला। चलो चलो, अलि छेउमा जाउँ। साइडबाट टक्कै छेउमा आएर रहेछ। यसरी अटोमेटिक खोलिन्छ, त्यहाँदेखि हामी चढ्ने हो। नानी चढ चढ चढ। ल, दिल्लीको मेट्रो एक्सपिरियन्स गरौँ। अब पुरा रहेछ त बस्ने जग्गा त। युनिभर्सिटी अफ दिल्लीको साउथ क्याम्पस, स्टुडेन्टहरू गफ लगाइरहेको छ। यो क्याम्पस हो र हामी गीताञ्जली जाँदैछु नानीको होस्टेलको। यो गीताञ्जली होस्टेल एकदमै डियुको साउथ क्याम्पसकै छेउमा रहेछ होइन। यहाँनिर गीताञ्जली महिला छात्रावास, दक्षिण परिसर, दिल्ली विश्वविद्यालय, Gitanjali hostel for women, south campus, university of Delhi. एकछिन बस्नु भन्दैछ, कुनै के को टाइम छ अरे, टिफिन our कि लन्च our छ अरे। ठिकै छ, बस्नु एकछिन। एडमिसन अरे, फर्म जम्मा गर्ने। गुड मर्निङ फ्रेन्ड्स, यति बेला छु म सेवा भवन साउथ एक्सटेन्सन दिल्लीमा र आज दिल्लीमा दोस्रो दिन हो र काम कुरोहरू छ निक्लेको। खाजासाजा खाइयो, रेडी सेडी भयो। रितु पनि उभिरहेको छ यहाँनिर, मोमो आउनु हुँदैछ हो। ठिकै छ, यहाँ फलवाला बसिरहेको रहेछ। कता गयो आएन त? बोलो बोलो नानु बोलो बोलो। आजको कार्यक्रम यहाँबाट अब पहिला साउथ एक्सबाट मेट्रो लिन्छु, मेट्रो एक्सपिरियन्स गर्नु पऱ्यो। मेट्रोबाट चाहिँ त्यहाँबाट दुर्गाबाई दिल्लीको साउथ क्याम्पस जान्छु, होस्टेल जानु छ, मैत्री क्याम्पस जानु छ, पिजीहरू हेर्नु छ। हेरौँ दिनभरि कस्तो हुन्छ। I hope राम्रो जान्छ। आज हल्का गरम हुँदैछ दिल्लीमा। ममा छिटो आऊ। साउथ एक्सको है, यो चाहिँ साउथ एक्स 2 हो, बाटोको पल्लोपट्टि चाहिँ साउथ एक्स 1 हो। एकदम पस इलाकाहरू छ यो। यहाँनिर एम्सको छेउमा हो। के भन्ने बेटा? मेन रोड निक्लिँदैछु। यो दिल्लीको खतरनाक गाडी कुदिरहेको। यो रोडको पल्लोपट्टि चाहिँ साउथ एक्सटेन्सन 1 हो र यतापट्टि चाहिँ 2 हो। र यहीँनिर 100 मिटरमा साउथ एक्सको मेट्रो स्टेसन छ। त्यो मेट्रोबाट चढेर चाहिँ दुर्गाबाई स्टेसन जाने, जहाँ चाहिँ साउथ क्याम्पस छ। दिल्लीको गाडीहरू हेर्नुहोस् यहाँनिर। र फ्रेन्ड्स, यता सेवा भवन आउनुभयो भने चाहिँ यहाँबाट साउथ एक्सबाट यताउति जाने मेट्रो छँदैछ। तपाईँले ट्याक्सीहरू नलिँदा पनि हुन्छ, मेट्रो एक्सपिरियन्स गर्नु मन पऱ्यो भने। र यो साउथ एक्सटेन्सन 2को छेउछेउमा म्याग्दीहरू, सानो लोकल मार्केटहरू सबै कुरो पाउनुहुन्छ है त। हेर्नुहोस् दिल्लीको गाडीहरू यस्तो व्यस्त कुदिरहेको छ। अब अहिले मार्केटहरू खोलेको रहेन रहेछ। पर सबै देख्नु हुँदैछ, पल्लोपट्टि जानु मन पऱ्यो भने, नभए त बाटो क्रस गर्नु सक्दैन। यो चाहिँ साउथ एक्सको मेट्रो स्टेसन पस्ने हो। ऊ पर पनि छ एउटा है त। यहाँ मान्छेहरू बस पर्खिरहेको रहेछ। साउथ एक्स 3 यहाँ सबवे रहेछ। चलो चलो स्टेसन, पहिला टिकट काटिहालौँ। के छ, यताबाट यता जाने रहेछ, पहिला टिकट लिइहाल्नुपर्छ होला। क्युआर टिकट, दुर्गाबाई, दुर्गाबाई गर, तिनवटा टिकट। के हो एकछिन, युपिआई हाला, पैसा हाला, पैसा हाला। टिकट भयो, टिकटै स्क्यान गर्दा हुँदैछ बारकोडमा है नानु। यता भयो, यहाँबाट हेरेर दुर्गाबाई कता जान्छ। कुरा के रहेछ, तिर यस्तो छ भने चाहिँ यता जाने रहेछ, तिर यस्तो छ भने चाहिँ यता जाने रहेछ नि त। त्यसरी बुझ्नुपर्ने रहेछ नि त, नभए त फेरि झोल हुने रहेछ नि त होइन। Let's wait for train है। सुसाइड गर्छ भनेर यसरी यो लगाइदिएको रहेछ। कलकत्तामा चाहिँ मैले यस्तो देखेको छुइनँ है। जति बेला ट्रेन आउँछ त्यति बेला चाहिँ टक्कै यो गेट खोल्दो रहेछ। त्यस्तो रहेछ, एकदमै सेक्युरिटी बन्दोबस्त छ भएको। चलो, first day in Delhi metro. मान्छे भिड छ नानु, चढिहाल चढिहाल, मान्छे भिड छ, ब्यागहरू तान्देला। चलो चलो, अलि छेउमा जाउँ। साइडबाट टक्कै छेउमा आएर रहेछ। यसरी अटोमेटिक खोलिन्छ, त्यहाँदेखि हामी चढ्ने हो। नानी चढ चढ चढ। ल, दिल्लीको मेट्रो एक्सपिरियन्स गरौँ। अब पुरा रहेछ त बस्ने जग्गा त।
चारवटा स्टेसन पछि तलबाट जाउँ होला। अगाडि हिँड, अगाडि हिँड। चारवटा स्टेसन पछि दुर्गाबाई स्टेसन आयो। दिल्ली हाट, सरोजिनी नगर, त्यहाँदेखि यता मोतीबाग, भिकाजी कामा प्लेस भएर अब यहाँबाट हामी साउथ क्याम्पसपट्टि जाउँ। Everybody is going that side. Venkateshwar College यता रहेछ, सत्यनिकेतन यता रहेछ। कतापट्टिबाट जानुपर्छ? टिकट निकाल। साउथ क्याम्पस कताबाट जान्छ खोइ? अब कताबाट हो? I think they are going to college होला। पछ्याउँदै जाउँ। Welcome to South Campus, University of Delhi. यहाँबाट पस्यौँ, भयङ्कर ठुलो जग्गा रहेछ है। स्टुडेन्टहरू जाँदैछ। स्टुडेन्ट होइन नि, प्रोफेसर जस्तो देख्छ नि, होइन म? Oh my God, beautiful. हेरौँ न के हुँदो रहेछ। साउथ क्याम्पसको भित्र आइसकेको छु। बहुत लम्बा चौडा हिँड्नु पर्दो रहेछ। तल्लोपट्टि चाहिँ भेङ्कटेश्वर कलेज रहेछ, बिए प्रोग्राम।
यो चाहिँ WUS को DU को मेडिकल सेन्टर हो।
आएको थिएँ, डक्टरले लेखिदियो तिनवटा टेस्ट गर्नुपर्छ अरे, एक्सरे कुनै के के होइन, कुनै कहाँनिर चाहिँ एउटा च्यारिटेबलमा जानुपर्छ अरे, पिएबल अरे के नहुँदैछ। डक्टरले हेरेर टेस्टहरू दिइराखिरहेको छ। पर गएर एउटा आनन्द वासिनीमा भन्नेमा पो टेस्ट गर्नुपर्छ अरे। अनि यहाँ आएर चाहिँ भेरिफाई गर्दो रहेछ त्यो टेस्टहरू, एक्सरेहरू, डिजिटल के के छ कुनै लेखिदिएको छ, दुई तिनवटा टेस्टहरू। अब बहुत हिँडाइ हुने रहेछ। त्यहाँ दिल्ली क्याम्पसको आनन्द निकेतन, दिल्ली साउथ क्याम्पसको बाहिर गेट गएपछि त्यहाँबाट के अटो फटो लिनु भन्दैछ। कसको नजारा।
आनन्द निकेतन होइन, शान्ति निकेतन रहेछ।
यस्तो छ। साउथ क्याम्पस ब्लक होला, ब्लक होला। यो कताबाट जानुपर्ने अब? उयो सेक्युरिटीलाई सोध न। यसो त हिँडेर हिँडेर। क्लासेसहरू यहाँ हुन्छ, यो साउथ क्याम्पसको क्लासेसहरू। भित्र पस्नु नदिँदो रहेछ क्या, अप्ठ्यारो रहेछ कुरा। South Campus University of Delhi चक्कर लाउँदैछु। त्यहाँ एउटा च्यारिटेबल एउटा के अरे डायग्नोस्टिक सेन्टर छ अरे, त्यहाँ गएर चाहिँ अलिकति टेस्टहरू गर्नुपर्ने रहेछ। नानु र म आउँदैछ। यहाँ लेखिरहेको रहेछ डाइरेक्टर अफिस रहेछ, यता रहेछ सबैहरू। यो हो मेन गेट चाहिँ? कि पल्लो? यहाँबाट आउट हुँ होइन? के छ होला? खोइ अटो हेर न नानी, आउँदैछ अटो। रोक त, त्यो साधु पासवानी भन ल यहाँनिर। इधर में आगे जाके डाइना साधु पासवानी चैरिटेबल एक हॉस्पिटल है ना उधर में, आनंद निकेतन। चलिए ना, हम बताते। कितना पैसे ले? हाँ, सामने ही तो 1 किलोमीटर है। बैठो, चलो।
यहाँ त शान्ति निकेतन देखाउँदैछ।
अब टेस्ट गर्नु पनि उसकै जग्गामा जानुपर्ने रहेछ नि त, होइन? जहीँ त्यहीँ गरेर त हुँदैन होला, उनीहरूले जहाँ पठायो त्यहीँ गर्नुपर्छ होला। अटोमा आएर पनि उत्रेर फेरि भित्र जानुपर्ने रहेछ, अम्बो रहेछ। यता त आउँदो रहेछ नि, त्यो उल्टाबाट आएछ नि त्यो है। बाट झन्डै 100 रुपियाँको अटो गरेर अलिकति हिँडेर आउनु पर्दो रहेछ यहाँनिर मेडिकल चेकअपको लागि। फेरि साउथ क्याम्पसमा गएर त्यहाँको कन्सर्न डक्टरलाई देखाएर भेरिफाई गरेर मात्रै बुझाउनु पर्ने रहेछ। सबै कुरा सिक्नुपर्ने रहेछ, नयाँ नयाँ कुराहरू हो। भिडभाड होला, सानो मार्केट रहेछ। साधु बासवानी मिसन मेडिकल सेन्टर रहेछ नि त। यताबाट छेउ रहेछ नि माथिल्लोबाट। यही त होला नि त। साधु बासवानीमा आइरहेको छु यहाँ रिपोर्टको लागि। ढिलो हुन्छ भन्दैछ, आज रिपोर्ट बुझाउनु पर्ने, 4 बज्छ भन्दैछ, के हुन्छ कुनि, let see छ कि 500 रुपियाँ। 4 बजी भन्दै थियो, रिक्वेस्ट गरेर 1 बजी दिन्छु भनेको छ। अब मैत्री कलेजतिर जाउँ, क्याम्पसमा आउने काम चाहिँ। त्यहाँ मैत्री कलेज गएर चाहिँ त्यो हेड अफ the इन्स्टिट्युसनको साइनहरू लिनु छ नानु खोज्यो। यो दिल्लीको टुर सकेर के गर्नु कसो गर्नु, यहाँबाट बेसी छैन टाढो।
स्याटरडे सन्डे खुल्लै हुन्छ।
र दिल्ली युनिभर्सिटी साउथ क्याम्पस पढ्नुको लागि होस्टेलको लागि चाहिँ मेडिकल चेकअपको सर्टिफिकेट दिएर मात्रै होस्टेलहरू हुने रहेछ। त्यसको उनीहरूको पर्टिकुलर रहेछ नि त, जहीँ त्यहीँ गर्दा हुँदैन रहेछ। यहाँ साधु बासवानी र नेपाल मिसन सेन्टर रहेछ, त्यहाँ रहेछ। अब हामी जाँदैछ मैत्री कलेज अफ वुमेन्समा। त्यहाँ पनि हेड अफ इन्स्टिट्युसनसँग अलिकति काम गराउनु छ। अँध्यारोमा हाल्यो है यो मराले। यहाँ मैत्री कलेज आयो, नानीको एडमिन कलेज हो। स्टडी चाहिँ सबै साउथ क्याम्पसमै हुन्छ। के नानु? चलो ल सोध न गएर, क्याम्पसमा त जानु त दिन्छ होला। चलो गर्ल्स कलेज हो। थोड़ा वो बच्चे का एडमिसन हुआ है।
एडमिसन हो गया?
हाँ एडमिसन हो गया, थोड़ा दिखा रहे हैं।
स्लिप दिखाइए।
मैत्री कलेज अफ वुमेन्समा आएको थियो। नानीलाई मात्रै छिर्नु दियो। उसको यहाँनिर भेरिफिकेसन छ, प्लस हेड अफ the इन्स्टिट्युसनको letter लिनु छ गीताञ्जलीको लागि। र हामी चाहिँ यहाँनिर सिक्युरिटीले जानु दिएन र यहाँ वेट गरिरहेको छु। राइट है त। म क्याम्पसभित्र हामीलाई पस्नु नदिने रहेछ पो। नानु पसेको छ, भेरिफिकेसन, त्यहाँदेखि हेड अफ the इन्स्टिट्युसनको लागि होस्टेलको लागि फर्म सबमिट गर्नु छ र बाहिर वेट गरिरहेको छु। लाग्छ होला 1-1.5 घन्टा, कति भिड छ पनि भित्र। मैत्री कलेजको गेटमा बसिरहेको छ, नानी चाहिँ भित्र गएको छ भेरिफिकेसन र कतिवटा डकुमेन्टमा साइन गर्नुको लागि। यो देख्नुहुँदैछ, यो चाहिँ Maitri college of women's under Delhi university. र मेरो छोरी रितुको चाहिँ यो मैत्री कलेजमा चाहिँ एलोकेट भएको हो seat, master in political science. तर यो युनिभर्सिटी अफ दिल्लीको अन्डरमा हो। यहाँ चाहिँ मास्टर पढाउँदैन, यो चाहिँ एडमिन मात्रै हो। यहाँ चाहिँ एडमिसन हुन्छ, उसको एडमिट कार्डहरू इक्जामको पाउँछ र डिग्रीहरू यहाँबाट पाउँछ। र उसको चाहिँ डल्लै डिपार्टमेन्ट चाहिँ हुन्छ दिल्ली युनिभर्सिटीको साउथ क्याम्पसमै। पढाइ लेखाइ लाइब्रेरी साइब्रेरी एभ्रिथिङ त्यहाँ हुन्छ। यहाँ चाहिँ अब खालि एडमिसन र उयो मात्रै के भन्छ एडमिट कार्डहरू इक्जामको बेलामा र सर्टिफिकेटहरू। र विशेष गरी यहाँ चाहिँ अब ब्याचलरको क्लासेसहरू हुन्छ। राम्रो क्याम्पस हो दिल्ली युनिभर्सिटीको अन्डरमा। यहाँ ब्याचलर पढ्नुको लागि चाहिँ यहाँ ठिक छ र मास्टरको चाहिँ यहाँ प्रोग्राम छैन रहेछ। त्यस्तो के भनेर यहाँ दिल्लीको धेरै कलेजहरूको मास्टर चाहिँ अब कलेजमा चाहिँ हुन्छ, तर अब कलेज चाहिँ साउथ क्याम्पस र नर्थ क्याम्पसतिरै हुन्छ। यो कलेजमा काम भयो, almost verification plus head of the institution sign टाइन भयो। अब फेरि साधु पासवानीको पनि जानु छ, त्यो मेडिकल रिपोर्ट लिनु छ, फेरि साउथ क्याम्पस जानु छ, फेरि गीताञ्जली जानु छ है। थुप्रै कामहरू छ। जाउँ, के भोक लाग्यो क्या हो, यो के खाउँ होला हौ? औ नानी, यहाँ के खाउँ पहिला? चलो फेरि अब त्यहाँनिर आमाको मेडिकल सेन्टर आइपुग्यो। टाइम छ, 1 बजी बोलाइरहेको छ। एकछिन क्यान्टिनतिर के चापचुप खानु पऱ्यो होइन। मेडिकल चेकअपको काम पनि भयो, रिपोर्टहरू। त्यो बाठीले 5 बजी भन्दै थियो, 1 बजी नै भइहाल्यो होइन मोमो? त्यो बाठीले यता हेर न, त्यो बाठीले 5 बजी भन्दै थियो होइन।
अलिकति बाहिरको मान्छेहरूले उयो गरिहाल्छ नि मान्छेलाई।
मैले बुझ्दैछु नि। अब let's go to त्यहाँनिर डब्लुएसमा
कति दिनु भन्दैछ? कति दिनु?
जाऊ न, 50 दिइहाल्छ भाइ। साउथ क्याम्पसका
बगल में था।
फ्रेन्ड्स, यति बेला चाहिँ हामी मोतीबाग एरियामा साउथ क्याम्पसकै छेउमा यसो पिजीहरू पनि हेर्दैछु। होरिजन पिजी रहेछ यहाँ। क्याम्पस आइरहेको छु। पहिले डब्लुयुएसको काम सकिहालौँ, त्यसको पछि फेरि गीताञ्जली होस्टेलको काम छ।
हाँ राइट।
राइट राइट राइट,
हाँ
आगे आगे सिधा सिधा अफिस अफ the director.
बाटोबाट
उताबाट चाहिँ छिर्ने बाटो रहेन रहेछ नि त। सिधा जाइए सिधा। ऊ यो चाहिँ हो रे नानीहरूको डिपार्टमेन्ट चाहिँ, यो सबै प्रोफेसरको गाडीहरू होला। यो हो नानी डिपार्टमेन्ट।
PG women's hostel, PG women's hostel डियुको पनि छ नि त हस्टेल, तर दिल्ली युनिभर्सिटी होइन हौ, डियु गर्ल्स हस्टेल पनि छ नि त, त्यो चाहिँ डियुमै पढ्नेले पाउँछ।
कुन चाहिँ? गीताञ्जली पनि त डियुको त हो।
डियुकोमै पायो भने।
यहाँ गीताञ्जली यहाँ रहेछ।
खै।
ओ यहाँ नहीं नहीं, थोडा आगे जाइए। गीताञ्जली त क्याम्पसकै छेउमा रहेछ नि त नानु।
क्याम्पसभित्रै रहेछ।
अम्बो यो क्याम्पस यो त पायो भने त धुप लगाउनु पर्ने रहेछ आज मैले फेरि। बासु दाजुले यस्तो धुप लगाउनु पर्ने रहेछ।
एनिमल हाउस पनि रहेछ।
यो तिम्रो क्याम्पस चाहिँ पढ्ने सढ्ने चाहिँ त्यति बेला चाहिँ युको
तर केही बुझ्यो आइडेन्टिटी कार्डहरू छैन। नहीं नहीं, सीधा के हो नानी यो चाहिँ?
सिधा जाइए।
क्याफेटेरिया, क्यान्टिन। ओ, नो एन्ट्री।
हामी कताबाट आएको थियो? हामी यताबाट आएको होइन, हामी छोडिदिन्छ यहीँ पर।
ठिक छ। हामी हिँड्दै जाउँ न, यहीँ त।
युनिभर्सिटी अफ दिल्लीको साउथ क्याम्पस स्टुडेन्टहरू गफ लगाइरहेको छ। यो क्याम्पस हो र हामी गीताञ्जली जाँदैछु। नानीको होस्टेलको फर्म्सहरू सब्मिट गर्नु, लेस टाइम हुनैसक्छ त्यहाँनिर होइन। यस्तो छ, एकदम ब्युटिफुल नजर छ साउथ क्याम्पसको है। This is the south campus. डियुको गीताञ्जली होस्टेलको छेउमा आइसकेको छु। जाउँ के हो कसो हो, पहिला पनि भिडियोमा चाहिँ हेरेको थियो होइन। यो गीताञ्जली होस्टेल एकदमै डियुको साउथ क्याम्पसकै छेउमा रहेछ होइन। एकदमै मिठो जग्गा यहाँनिर गीताञ्जली मिठो जग्गा रहेछ, यहाँबाट पस्नुपर्ने रहेछ। चलो यहाँ सोधिहाल नानु, पहिला सोधिहाल पहिला। यहाँनिर गीताञ्जली महिला छात्रावास, दक्षिण परिसर, दिल्ली विश्वविद्यालय, Gitanjali hostel for women, south campus, university of Delhi. एकछिन बस्नु भन्दैछ। कुनै के को टाइम छ अरे, टिफिन our कि लन्च our छ अरे। ठिकै छ, बस्नु एकछिन। एडमिसन अरे, फर्म जम्मा गर्ने, फर्म जम्मा गर्नुको लागि फर्म जम्मा गऱ्यो। अब कसको खै के हो यो, कसो मेडिकल त्यति इम्पोर्टेन्ट छैन, साइडमा राखिदियो, कसैलाई लिन आउँछ फेरि राखिदियो। कसैको झरिरहेको छ लिन आउँछ हौ। ल अब 8 तारिक इन्टरभ्यू छ, all the best Ritu. Admission form हाल्यो, अब 8 तारिक इन्टरभ्यू छ, 9-10 मेरिट अनमेरिट हुने कुरा छ। एकछिन डिपार्टमेन्ट जाउँ, क्लासेसहरू कहिले हुन्छ हुँदैन बुझिहालौँ है त। डिपार्टमेन्टमा जाउँ, साउथ क्याम्पसमा के हुँदो रहेछ, क्लासेसहरू कहिलेदेखि छ के छ होइन। होस्टेलको भिन्दै फन्डा छ, डिपार्टमेन्टको भिन्दै फन्डा छ। यो चाहिँ हो दिल्ली युनिभर्सिटीको साउथ क्याम्पस। सुरु भयो भन्दैछ, त्यही हो, बुझौँ कहाँ हो के हो कसो हो। मजाको रहेछ यता ग्राउन्डहरू हो। यो रहेछ नि हल, ठुलै रहेछ हल त। जाउँ उतापट्टि, जाउँ उतापट्टि। यहाँनिर नोटिस सबै रहेछ नि त। यो को हो? स्टुडेन्ट युनियनको रहेछ यो।
त्यस्तै रहेछ नि त, मलाई पनि चालेर पाउँदैन रहेछ।
जाउँ अब साउथ एक्सतिर।
ए पिजी मेन्स होस्टेल चाहिँ यहाँनिर।
मेन गेट चाहिँ यही रहेछ क्या हो नानु?
हजुर।
थाक्यो, जाउँ सेवा भवनमा एकछिन रेस्ट गरौँ, खाना खाउँ। आजको यस्तै छ, मोटामोटी भयो कामहरू। अब भोलि पर्सि निकर्सी छ, हप्ताभरि काम छ, के के छ। नजर साउथ एक्स टूमा यस्तो बाहिर निक्लेको छु खानुको लागि। यहाँ आलुको परोठा ढलग्दो बनिँदै रहेछ। म पहिला पनि खाएको थिएँ कि मनपर्छ क्या मलाई यो भनेर लानुपर्छ। यो एउटा लगेर टेस्ट गरिदिउँ है त। परोठा त राम्रै पाक्दैछ त यो त। मिठो छ, 20 रुपियाँ गोटा भन्दैछ। It's good. चलो एउटा लिइहालेँ। साउथ एक्सको पोस्ट एरियाहरू यो मिठो मिठो गाडीहरू पार्क गरेर राखिरहेको छ। पर देख्नुहुँदैछ सिक्किम भवन, गभर्मेन्ट अफ सिक्किमको सेवा भवन, जहाँ हामी बसिरहेको छौँ। आज दोस्रो दिन हो। ठिक छ नि एकदमै। 700मा मजाको एसी रुम, ठिक छ, I'm happy है त। जाउँ अब डिनर गरौँ, भोलिको कार्यक्रम सुरु गर्नु छ फेरि है त। यता रिसेप्सन हो यता। सट्ट यहाँबाट गएर सेवा भवनमा फ्राइड राइस कस्तो रहेछ? म नानु कस्तो रहेछ? गुड। चिकन हो कि भेज हो? चलो, कसरी रहेछ? सोधेको छैन, सोध्नु पर्थ्यो नि त हौ।